एनइबी प्रो मैले सबैजनालाई welcome गरेँ। आजको हाम्रो मेजर टपिक रहेको छ कम्प्युटर। कम्प्युटरको पनि आज हामी क्लास 11 को कम्प्युटर साइन्स अन्तर्गत क्लास 11 को कम्प्युटर भन्ने टपिकको फर्स्ट च्याप्टर आज हामी कभर गर्नेछौँ। र यसमा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चार पाँचवटा छ, आज हामी वान बाई वान हेर्ने नै छौँ। ल, यदि नयाँ हुनुहुन्छ भने प्लिज एनइबी प्रोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you. ल, मैले ढिलो नगरिकन अगाडि बढाइ नै हालेँ। ओके, ल पहिला हामी हेरौँ है। First of all what is computer भन्ने कुरा त अब सबैलाई धेरैलाई थाहा छ पनि होला, यदि थाहा पनि छैन होला। The word computer is derived from the Latin word computare, which means to calculate. पहिला बुझौँ ल, पहिला अब कम्प्युटर भनेको सामान्य अर्थमा बुझौँ। यो कम्प्युटर भन्ने वर्ड चाहिँ ल्याटिन वर्डबाट डिराइभ भएको हो र त्यसको ल्याटिन वर्ड चाहिँ कम्प्युटेरी भन्ने वर्डबाट डिराइभ भएको हो। That means or which means to calculate the mathematical and logical operation भनेर बुझ्दा पनि भयो। अब नाउडेजमा चाहिँ धेरै कुराहरू पनि छ होइन। अब धेरै खालको कम्प्युटरहरूमा चाहिँ अब धेरै खालको हामी कामहरू गर्न सक्छौँ। अब यसलाई अर्को डिफ्रेन्ट तरिकाले यदि भन्ने हो भने computer is an electronic device which is very useful device for calculate the mathematical and logical operation, where we take the input, we provide the input, and it is also called garbage in and garbage out पनि भन्न सकिन्छ। त्यसरी पनि भन्दा भयो, त्यसमा समस्या भएन होइन त। तर अब यसलाई अलिकति थोरै यसको चाहिँ यो आर्टिफिसियल क्यापेसिटीहरू छ होइन। यो सामान्य कम्प्युटर भनेको सबैलाई थाहा छँदैछ। क्यारेक्टरिस्टिक्स मैले एकदम सर्टमा सकेँ है। कम्प्युटरको क्यारेक्टरिस्टिक्स भनेको यो यसको वर्ड लेन्थ पनि हुन्छ। अब कम्प्युटरले चाहिँ के गर्छ भने तिम्रो बाइनेरी डिजिटमा यसले के गर्छ, प्रोसेस गर्छ। तिम्रो डाटाहरू लिनेदेखि लिएर तिम्रो अपरेट्स गर्ने कुराहरू सबै के गर्छ त 0 र 1 मा बाइनरी डिजिटमा गर्छ। A binary digit is called bit, a group of 8 bit is called byte. यति भनेर बुझे भइहाल्यो, धेरै बुझ्नु पर्दैन होइन। अब कमनली युज्ड वर्ड लेन्थ भनेको चाहिँ यति नै हो अहिलेसम्म चाहिँ कमनली युज गर्ने लेन्थहरू भनेको चाहिँ होइन। Word length is the major computing power of a computer. When we talk 32 bit computer, it means that its word length is 32 bits. यति बुझे भइहाल्यो ल। अर्को स्पिड हेर है, कम्प्युटर चाहिँ यति स्पिड हुन्छ नि, यसले माइक्रो सेकेन्डमा मिली सेकेन्डमा काम गर्छ। तिमीले चुट्कीले गर्नुभन्दा अगाडि नै यसले हिसाबहरू गरिदिन सक्छ। That means the calculation of computer is very high speed. For example, a micro computer can perform millions of instruction per second at many times without any mistake. यसले मिस्टेकै नगरिकन युँ गरिदिन्छ क्या, युँ तिमीहरूले औँलाले ट्याक्क बजाउँछौ नि त्योभन्दा छिटो गरिदिन्छ। ल भइहाल्यो। अब स्टोरेज, अब यसमा चाहिँ के हुन्छ भने यसको मेन मेमोरी र एक्जुलरी मेमोरी हुन्छ। यसले चाहिँ तिम्रो धेरै हेर त, तिम्रो कम्प्युटरमा तिमीलाई थाहा पनि छ होला, तिमीले फोटो सोटो गेम सेम दुनियाँभरि स्टोर गर्न सक्छौ सक्दैनौ? हो, यसले चाहिँ स्टोरेजको पनि यसको क्यापासिटी हुन्छ, ठिक छ। यसले चाहिँ अनलिमिटेड स्टोरेज गर्न सकिदिन्छ तिम्रो, यदि तिम्रो डिभाइस त्यस्तै छ भने। त्यति कुरा बुझ है। अब एकुरेसी, अब एकुरेट हुन्छ, हामी जस्तो होइन, अलिकति लेख्दा लेख्दै यसो मिस्टेक गऱ्यो भने मिस्टेक भयो भन्ने नै हुँदैन। यदि तिमीले इनपुट सही हालेको छौ भने यसले दिनुपर्ने रिजल्ट पनि के हुन्छ, एकदम सही दिन्छ। त्यति कुरा बुझ है। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ यहाँनिर so if wrong input is given, output also will be the wrong. GIGO, garbage in garbage out. यति कुरा बुझे भइहाल्यो। अर्को भनेको भर्साटिलिटी के हुन्छ, कम्प्युटर भनेको एकदम भर्सटाइल हुन्छ। भनेको कस्तो भने यसले कुनै पनि कामहरू गर्दाखेरि चाहिँ भर्सटाइल तरिकाले के गर्छ, काम गर्छ अथक तरिकाले। कुरा बुझ्यौ नि ट्याक्कसँगले। ल, that means simple calculation like the arithmetic calculation to the complex calculation like launching मिसाइलहरू पनि भर्सटाइल तरिकाले के गर्छ यसले, कम्प्युटरले गर्छ। अर्को डिलिजेन्स, अर्को डिलिजेन्स भनेको चाहिँ बोर नमानिकन काम गर्छ। ए मलाई टाउको दुख्यो, मलाई अल्छी लाग्यो भन्छ त, तिमीहरू घरमा झर्के जस्तो भन्छ त यसले, भन्दैन। यति कुरा बुझ है। अब यसले चाहिँ के गर्दो रहेछ, यसले चाहिँ तिम्रो बोर फिल नगरिकन, टायर्ड फिल नगरिकन के गर्छ, काम गरिरहेछ। ल ठिक छ, यति कुरा बुझ। ए यहाँ हेर है, म थोरै एउटा पढेर यहाँ मैले कति सजिलो लेखाइदिएको छ, बनाइदिएको छ। Diligence means being constant and determined in effort and application. The computer can perform the repetitive Task without being a bore and it never gets tired. यो गल्दै गल्दैन, कुरा बुझ्यौ नि? अटोमेटिक। तिमीले अहिले एउटा केहीसँगले टास्क दियौ होइन, यसले चाहिँ गर भनेर छोडिदियो भने तिम्रो चाहिँ पुरै अटोमेटिक तरिकाले काम गरिरहेको छ। हेर त, computer is an automatic machine capable functioning automatically once there are an appropriate set of instruction and data provided to the computer. ठिक छ। अर्को रिलायबिलिटी पनि हुनु पर्यो, कुरा बुझ्यौ नि? अब तिमीलाई अहिले चाहिएको छ डकुमेन्ट, जतिखेर चाहियो त्यतिखेर झिक्न सक्नु पर्यो, कुरा बुझ्यौ नि? त्यही भएर चाहिँ यो के हो त? कम्प्युटर रिलायबल मेसिन हो। कम्प्युटर are widely use, हेर, use widely because they are reliable. त्यही हो, यति मात्रै कुरा बुझिहाल, कुरा बुझ्यौ? ल, अर्को भनेको त्यस्तो गाह्रो केही पनि छैन पार्टहरू। तिमीहरू सिम्पल यहाँ हेरेर यो यसो केटाकेटी खेले जस्तै तरिकाको छ। अब तिमीहरू त इलेभेनमा पुगिसक्यो होइन, तिमीले कम्प्युटर साइन्स ल्याएको छ, you are not a joke है, तिमी मजाकको पात्र होइन, तिमी खतरा मान्छे हो। Please take the screenshot and copy हानिहाल त ल, फटाफट छिटो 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 कपी हानिहाल ल।